हेलो साथीहरू, हजुरहरूलाई मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत छ। र आज म हजुरहरूको रिक्वेस्ट अनुसार डुम्रे बेस्सर मनाङ हाइवेको अपडेट लिएर आएको छु। र हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर त्यो बेल आइकनको घन्टी चाहिँ बजाइदिनु होला। र हजुरहरूले हिजो बन्दीपुर केबल कारको अपडेटको भिडियो हेर्नुभएको छैन भने मैले त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा हालिदिएको छु, प्लिज गएर हेर्नुहोला। र योभन्दा अगाडिको कन्स्ट्रक्सन सम्बन्धी सबै भिडियोको लिङ्क मैले यो भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु, हजुरहरूले हेर्नुभएको छैन भने त्यो भिडियोहरू पनि हजुरले गएर हेर्न सक्नुहुन्छ। हाम्रो डुम्रे बेस्सर चामे हाइवेको डुम्रेदेखि बेस्सरको टोटल लेन्थ चाहिँ 42 किलोमिटर छ है। त्यसपछि डुम्रेदेखि हाम्रो मनाङको चामेसम्म चाहिँ टोटल्ली 103 किलोमिटर छ है। अनि यो टोटल रोडमध्ये अहिले चाहिँ हाम्रो चाहिँ विगत 2 वर्षदेखि चाहिँ हाम्रो डुम्रेबाट चाम्बासम्म 8 किलोमिटरको बाटो चाहिँ पहिले सिङ्गल लेन थियो, अहिले चाहिँ त्यो 2 लेन बनाउने काम भइरहेको थियो। अहिले त्यो काम चाहिँ टोटल्ली बनेर भइसकेको, त्यो काम चाहिँ टोटल्ली भइसकिएको छ होइन। जुन पिच गर्ने काम छ त्यो चाहिँ टोटल्ली 100% नै भइसक्यो। अनि अहिले ठाउँ ठाउँमा चाहिँ फुटपाथ बनाउने काम भइरहेछ। मैले देखेअनुसार चाहिँ अहिले चाहिँ 3 ठाउँमा फुटपाथ बनाइएको छ। एउटा चाहिँ हाम्रो डुम्रेको पुल कट्ने बित्तिकै, चुन्दी खोलाको पुल कट्ने बित्तिकै आउने सातबट्टीमा बन्दैछ, त्यहाँ पनि बनेर भ्याइयो। अनि अर्को बनेको छ हाम्रो भन्सारमा हाम्रो नगरपालिकाको भानु नगरपालिकाको बिल्डिङ अगाडि। त्यसपछि अर्को बनेको छ मोरिया बाटोनिर है। यो काम चाहिँ भर्खर भर्खरै कम्प्लिट भएको हो र यो काम टोटल्ली कम्प्लिट हुन चाहिँ लाग्यो लगभग लगभग 2.5 वर्ष जति लाग्यो है। डुम्रे बेस्सर चामेको हाइवे स्टार्ट हुने चाहिँ डुम्रेको चुँदी खोला कट्ने बित्तिकै हो। र मैले त्यहाँबाट नै मेरो क्यामेरा अन गरेको थिएँ, तर मेरो क्यामेरामा त्यहाँ चाहिँ रेकर्ड भएन छ। मैले थोरै माथि 200-300 मिटर अगाडि आएर हेरेको रेकर्ड नै भएको रहन्छ। त्यही भएर चाहिँ मैले पुलबाटको चाहिँ मेरो रेकर्डिङ छैन, थोरै त्यो पुलभन्दा लगभग लगभग 300 350 मिटर अगाडिबाट छ है रेकर्डिङ चाहिँ। त्यसपछि क्यामेरा त कट गरेको छ, तर जहाँ कट गरेको छ रेस्ट लिनलाई के काहीँ पेट्रोल हाल्नलाई काहीँ खाजा खानलाई बसेको छ भने जहाँबाट कट गरेको छ फेरि त्यही ठाउँबाट सुरु गरेको छ है। त्यही भएर हजुरहरूले कुनै पनि ठाउँ मिस गर्नुहुन्न यो भिडियोमा चाहिँ। र हजुरहरूले देख्न सक्नुहुन्छ बाटोको क्वालिटी चाहिँ एकदम राम्रो छ, पुरै लेन मार्किङ पनि गरिसकेको छ। बाटो भर्खर नयाँ नयाँ बनेको बाटो, एकदम फराकिलो बाटो। पहिलेको बाटो एकदम साँघुरो थियो, अहिले पहिलेको हेरी एकदम फराकिलो छ होइन। एकदम चलाउन पनि एकदम आनन्द आउने, बाटो पनि हेर्दा पनि राम्रो देखेको छ एकदम। अलिअलि टाइम पनि सेभ भयो होइन, अलि चाँडै पुगिन पाइयो, हल्का पहिलाभन्दा अलिकति तीव्र गतिमा हिँड्न पाइयो। अनि ओभरटेक गर्नलाई पनि सजिलो भयो सिधो बाटोहरूमा। घुम्तीमा चाहिँ त्यही हो, घुम्तीमा चाहिँ टु लेनमा चाहिँ घुम्तीमा ओभरटेक गर्नु चाहिँ अलिक रिस्कै हुन्छ, हेरेर गर्नुपर्छ। फोर लेनमा जस्तो अलिक सजिलो हुँदैन। फोर लेनमा त अब हाम्रो अहिले मोगलिङ पोखराको बाटो त फोर लेन बन्दैछ, त्यहाँ त अब घुम्तीमा पनि ओभरटेक गर्न आनन्द छ। अब उताबाट गाडी आउँछ कि भन्ने टेन्सन गर्नु पर्दैन। तर यो टु लेनमा चाहिँ हजुरहरूले याद गर्नु होला, टु लेनमा चाहिँ घुम्तीमा चाहिँ ओभरटेक नगर्नु, अथवा पुरै उतासम्म देखिने घुम्ती छ भने कुनै कुनै घुम्तीमा देखिन्छ, त्यस्तो देखिने खालको घुम्ती छ भने ओभरटेक गर्नुहोस्, अगाडि आएको छैन भने। न त प्रायः घुम्तीहरूमा देखिँदैन, नदेखिने खालको घुम्तीमा चाहिँ टु लेनमा पनि ओभरटेक गर्नु भने रिस्की नै हुन्छ एकदम। र बाटो चाहिँ एकदम धेरै राम्रो बनेको छ है, यसको क्वालिटी एकदम राम्रो छ। र यसमा अहिले बाइकहरू गाडीहरू चलाउन पनि एकदम आनन्द आउँछ, नयाँ नयाँ बाटो भएर नि होला। र पहिला यो बाटो बन्दाखेरि लगभग लगभग 1 वर्ष अगाडि यति गाह्रो थियो यो बाटो बन्ने गर्दाखेरि, यो बाटोमा हिँड्ने गाडीहरूलाई सबै यात्रीहरूलाई यति गाह्रो थियो। र मसँग क्लिप छ योभन्दा अगाडिको, ल हजुर हेर्नुहोस्, त्यो त्यति बेलाको र अहिलेको कम्पेयर गर्नुहोस् है हजुरहरूले। म त्यो क्लिप हालिदिन्छु अहिले स्क्रिनमा हजुरहरूलाई। र अहिले हजुरहरूले स्क्रिनमा जुन दृश्य देखिरहनु भएको छ त्यो चाहिँ आजभन्दा लगभग लगभग 14-15 महिना अगाडिको भिडियो। र यहाँ चाहिँ बाटोलाई कम्प्रेस गरेर पेलिएर यहाँ चाहिँ धुलो उड्छ भनेर पानी हालेको थियो। र अझ यतिखेर पनि जुन क्लिपहरू हजुरहरूले अहिले हेरिरहनु भएको छ नि, यतिखेर पनि धेरै काम भइसकेको थियो, धेरै काम भइसकेर धेरै सजिलो भइसकेको थियो यतिखेर त। अझ योभन्दा अगाडिको क्लिप चाहिँ मसँग छैन, अझ योभन्दा अगाडि त निकै नै मुस्किल थियो। 14-15 महिना अगाडि चाहिँ यति यस्तो थियो है। र अहिले र त्यतिखेरको कम्पेयर त हजुरहरूले गर्न सक्नुहुन्छ, आकाश पातालको फरक छ। झन् योभन्दा अगाडि झनै गाह्रो, यतिखेर अलि सजिलो भइसकेको थियो। अहिले चाहिँ पानी हालेर अलिक चिल्लो भएको। अझ अहिले त अनि यो समयलाई हेरेर अनि अहिलेको समयलाई हेर्नु त कति आकाश पातालको फरक छ, कति सहज भयो त अहिले। र म यो भिडियोको लिङ्क पनि डिस्क्रिप्सनमा हालिदिन्छु, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ है।
पानी हालेपछि त दुई पङ्खुरालाई गाह्रो हुन्छ नि।
र हामी फेरि अहिले वर्तमान समयमा आइपुग्यौँ है। ल भन्नुहोस् त होइन, आकाश पातालको फरक छ नि त, त्यतिखेरको र अहिलेको हेरेर कति सहज भयो अहिले हामीलाई। जे होस् 8 किलोमिटर भए पनि त सहज भयो नि अहिले धेरै नै होइन।
त्यसले पनि त केही टाइम हाम्रो सेभ गर्यो, अलिकति भयो भने त चाँडै पुगिने भयो आफ्नो गन्तव्यमा। र यो कालो पत्थर चाहिँ एसफाल्ट प्रविधिबाट गरेको छ है। र हाम्रो श्री हरि खड्का सरले चाहिँ माथि पुलमा गएर त्यहाँको जिम्मेवार प्राविधिकसँग त्यहाँको ए टु जेड एकदम फ्याक्ट कुराहरू गएर पत्ता लगाउनु पर्यो भाइ भन्नुभएको छ। मेन त हजुरलाई हजुरको कमेन्टको लागि धेरै धेरै धन्यवाद। हजुरले एकदम राम्रो राम्रो कमेन्टहरू गरिदिइरहनु भएको छ मेरो भिडियोमा। हजुरले मेरो भिडियोहरूलाई एकदम मन पराइदिइरहनु भएको छ, एकदम पोजिटिभ रूपमा लिइदिइरहनु भएको छ। यसको लागि म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले हजुरको हरेक कमेन्टहरू देखिरहेको हुन्छु, हरेक कमेन्टहरू पढिरहेको हुन्छु र हजुरको रिक्वेस्ट अनुसार अब माथि खोलामा गएर त्यहाँको जिम्मेवार प्राविधिकलाई सोधेर ए टु जेड सबै कुराहरू फ्याक्टहरू पत्ता लगाउने छु र भिडियोमा लिएर आउने कोसिस गर्छु।
र हजुरहरूले दृश्य जुन देखिरहनु भएको छ यो ठाउँलाई भनिन्छ चाम्बास बजार। र हाम्रो 8 किलोमिटरको 2 लेन पिच चाहिँ यहीँ आएर सकिन्छ है। यो रह्यो फेज 1। अब फेज 2मा चाहिँ चाम्बासबाट अर्चोधारासम्म पिच गर्ने कुरो छ। र भिडियो धेरै लामो हुने कारणले गर्दा यहाँबाट चाहिँ मैले भिडियो चाहिँ 2 टाइम्स फास्ट प्ले गर्दैछु है।
र साथीहरू, हामी चाहिँ अहिले आइपुगेका छौँ बाइसजङ्गर बजार। बाइसजङ्गर बजार चाहिँ हाम्रो डुम्रेबाट ठ्याक्कै 19 किलोमिटर छ है। र आजको भिडियो धेरै लामो हुने कारणले मैले आजको भिडियो चाहिँ बाइसजङ्गरसम्म मात्र देखाएँ। अब अर्को भिडियोमा चाहिँ म बाइसजङ्गरबाट बेसरसम्मको देखाउँछु है। म आशा गर्दछु हजुरहरूलाई हाम्रो भिडियो राम्रो लाग्यो होला। प्लिज हाम्रो भिडियो लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरेर बेल आइकन घन्टी पनि बजाइदिनुहोस्। र हजुरहरूको केही सल्लाह सुझाव क्वेसनहरू केही छ भने हजुरहरूले कमेन्ट गर्नुहोस्, म हजुरहरूको कमेन्ट अवश्य रिप्लाई दिनेछु र कमेन्ट भिडियोमा पनि मेन्सन गर्नेछु। र अबदेखि कहाँको भिडियो ल्याउने, कस्तो भिडियो ल्याउने भनेर हजुरहरूले कमेन्ट गर्नु, म त्यही अनुसारको भिडियो ल्याउने कोसिस गर्दछु। र यति भन्दै मैले यो भिडियो एन्ड गर्न चाहेँ। हस् त, धन्यवाद। जय नेपाल।